शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले महेश बस्नेतको एउटा अभिव्यक्तिमाथि कडा टिप्पणी गर्नुभएको छ। साथीहरू, आखिर सिधा सादा सोझो शिक्षा मन्त्री महावीर पुनलाई यसरी कडा टिप्पणी गर्न बाध्य पार्ने महेश बस्नेतको त्यो अभिव्यक्ति के थियो त? एकपटक यो भिडियो हेर्नुहोस्।
मलाई गाइड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के भन्यायो? यसको मतलब तपाईहरुसँग मन्त्रीको जतिको बस्न सक्ने घर रहेछ, मन्त्रीको जतिकै दुई तीनटा गाडी रहेछ, मन्त्रीको जति सुविधा सम्पन्न तपाईहरुको वरिपरि सुरक्षाकर्मीहरू रहेछन्। कहाँबाट आयो यो?
महावीर पुन शिक्षा मन्त्री बनेकै दिन उनले मलाई कुनै पनि किसिमको गार्ड चाहिँदैन, सरकारी सेवा सुविधा, सरकारी गाडी, क्वार्टर केही पनि चाहिँदैन भनेर घोषणा गरिसके पछाडि लगत्तै महेश बस्नेतले यसरी प्रश्न गरेका थिए। यो केही पनि चाहिँदैन भन्नेहरूलाई यति पुगेरै होला, यो सब भएरै होला, अनि यो सब भयो भने यो कहाँबाट आयो त भनेर उनले प्रश्न गरेपछि महावीर पुनले महेश बस्नेतमाथि कडा टिप्पणी गर्दै उहाँ भन्नुहुन्छ, साथीहरू, महेश भाइ मलाई क्वार्टर चाहिँदैन, मलाई गार्ड चाहिँदैन भन्ने मै हुँ। म केशर शमशेरको दरबारमा बसेको छु जहाँ मन्त्रालय छ। तथ्य नै नबुझिकन धेरै हावा कुरा नगर। म कस्तो मान्छे हुँ भन्ने कुरा तिमीले केही पनि नबुझे जस्तो गरेर, केही कुरा तिमीलाई थाहा नै नभए जस्तो नगर है त। 3-4 पटक त भेटेर पनि कुरा भएको थियो यार। तिम्रो फोन नम्बर त मसँगै छ त अहिलेसम्म। खाल्डोमा जाने काम पटक्कै नगर। तिमी अझै पनि धेरै वर्ष बाँच्ने उमेर छँदैछ। महावीर पुन। यसरी साथीहरू, शिक्षा मन्त्री महावीर पुनले महेश बस्नेतमाथि एकदमै कडा टिप्पणी गर्नुभएको छ। सिधा सादा सोझो मान्छेलाई रिस उठायो भने उसले आँखा देख्दैन, उसलाई लाटो रिस उठ्छ भनेको साँच्चै नै यहाँनिर महावीर पुनलाई लाटो रिस उठे जस्तै छ। बिचरा देश बनाउनको निम्ति, देशमा भएका युवाहरूलाई रोजगारी दिनको निम्ति भनेर उनले आफूले लेखेको आफ्नो आत्मकथाको किताब बेचेर रात दिन चाहिँ बजार बजार डुलेर किताब बेचेर अहिले सरकारले धुस्नो पारेर बन्द गरेर राखेको कृषि औजार कारखाना सुरु गरेका छन्। खान न पिनसित रात दिन डुलेर देशका 75 जिल्लामा डुलेर उनले यो काम गरेका छन्। अब यस्ता एउटा सादगी मान्छेलाई यसरी दिनदहाडै आरोप लगाइदिएपछि रिस नउठ्ने त कुरै भएन साथीहरू। शिक्षा मन्त्री महावीर पुन स्वयं भन्छन् कि म जहाँ जाने हो म त्यहीँ बस्ने हो, म जहाँ काम गर्ने हो त्यहीँ बस्ने हो। उनको यो बानी नै हो। अब यस्तै बानी छ त के गर्ने? उनलाई गार्ड पनि चाहिँदैन, उनलाई सुरक्षा चाहिँदैन, केही चाहिँदैन। उनले नराम्रो काम गरेको भए पो उनलाई सुरक्षा चाहिने हो, उनलाई गार्ड चाहिने हो। र उनी त मन्त्री भए पनि हाफ जागे लाएर सार्वजनिक बसमा दौडिन्छन्। अब त्यस्ता व्यक्तिलाई के को गार्ड, के को सुरक्षा? ठिकै त भनेका हुन् उनले। यदि मलाई सरकारी सुरक्षा चाहिँदैन, सरकारी गार्ड चाहिँदैन भनेर आफैले पैसा खर्च गरेर, जस्तै कि केपी शर्मा ओली, प्रचण्ड, सरकारले चाहिँ सुरक्षा व्यवस्था फिर्ता लिने बित्तिकै यिनीहरूले आफ्नै सुण्ड मुसुण्डहरूलाई चाहिँ आफ्नो सुरक्षाको लागि खटाएका छन्। महावीर पुनले त्यसो त गरेका छैनन् नि। उनले त सरकारको सुरक्षा चाहिँदैन भनेर आफू चाहिँ एक्लै हिँडेका छन्, बाटो बाटोमा हाफ जाँगे लाएर एक्लै हिँडेका छन् लुरु लुरु। अनि त्यस्तो मान्छेलाई चाहिँ के को चाहिँ आरोप यसरी? प्रश्न त अब यहाँनिर उठ्छ कि केपी शर्मा ओली, प्रचण्ड लगायतका नेताहरूको सुरक्षा खोसिसके पछाडि उनीहरूलाई सुरक्षा दिने मान्छेहरू